दाजुले चाहिँ सबै
अहिले
ल भाग बन्डा लागिसक्नु आँटिसक्यो हाम्रो यहाँ।
दुःख सुख गर्नु पर्यो नि। भात भान्सा पनि
बिस्तारै खानु न दाजु।
खानु न त्यति।
खायो भने खाइन्छ त्यति।
खानु खाइन्छ के?
आमा, यो मासु कत्रो लिएको?
तरकारी
ए, यत्रो खानु नि म।
होइन, खानु नि।
यो त जुठो हुन्छ।
सेवा नमस्ते, welcome back to Swastika Rai YouTube channel. अनि आशा छ सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला, रमाइलो हुनुहुन्छ होला भन्ने आशाको साथ हामी पनि ठिकै छौँ साथीहरू। अनि साथीहरू आज चाहिँ यहाँ माथि स्कुल डाँडा नानीहरूले बोलाउनु भएको छ, त्यहाँ जानलाई हामी चाहिँ रेडी भइसकेको भिडियो हेर्दै गर्नु होला। ल लाग्यौँ अब हामी चाहिँ आधेर पो भइसकेछ। बाउ त पुगिसक्नु होला अहिले। अघि
ढिलो भयो भन्दैछ किन?
आइपुग्यो। पस्यौँ है हामी त।
ए हुन्छ, पस्नु पस्नु।
हुन्छ, धामाधाम रहेछ दाजु।
धमाधम छ है, धमाधम।
नाना यो दाजुलाई राखिदिनु है।
ल कसैले त आउनु
कसैले पनि के दाजु यहाँ भाले ढालिसक्नु भएछ, यता दाजु आउनुभएको रहेछ।
दिपा छ अन्त त्यो एम्बुलेन्स
के अरे?
अनि त्यहाँ माथि भयो भनेको धामी मिलेर फुकफाक गरेर अनि अलिकति बिसेक जस्तो भएर आजको रात गरेर।
मलाई पनि थोरै देऊ कान्छी। आउने बित्तिकै कान्छी आधी भनेको त आमा राम्रो
दिपाको तपाईँको दिपा, हाम्रो दिपा तपाईँको पहिला सानैमा त्यो गरेर तपाईँको त्यो खुट्टा भाँचेको खुट्टा पनि तपाईँ काचाकुचुक भइहालेछ।
हुन्छ।
नकल तपाईँको 1 इन्ची छोडबाट थाहा हुन्छ तपाईँको ब्लड कुन ग्रुपको, त्यही रगत सबै रगतले त हेर्ने हो त।
भाले त ठुलो ढाल्नु भएछ त दाजुले, एकै नाङ्लो मासु भरिसक्नु भयो।
तल त्यो तपाईँलाई मैले अस्ति देखाएँ त हो त्यो।
टोटल दिपा रगतले नै हेर्ने।
ए त्यो ठुलो भाले पो हो, आमा ठुलो रहेछ त।
मेरो भाले छ क्या यति है भनेको त लास्ट है भनेको त।
ए यो पनि ढालिहालेपछि त अब आमाले टक भेटिसक्नु भयो।
तल फेरि तिन भाले उठिसक्यो।
होइन ऊ दिपा त्यो चाहिँ तपाईँको त्यो चाहिँ ऊ के दिपा त्यो चाहिँ 75 वर्ष तपाईँको यो शरीर तपाईँको 75 वर्ष पुग्यो।
फारो खानु है, मातिहाल्छ है फेरि। ल काका भतिजेनीको यता मरमसला।
काकाले काम बिगारे।
अनि फलामको तपाईँको फलामको तपाईँको उहिले भगवान्को बाटोको मानव
अघि नै नानाले टिका पारिसक्नु भएको रहेछ, पखाइ पठाउनु भएन काकाले।
तेल बढायो यो
टिकिरहेको।
अँ।
को नि कुन चाहिँ ल्याउँदैछ?
मैले कहाँ चाहिँ राखेको थिएँ।
घप्टिसकेको मात्रै देखेँ।
हाम्रो बाउ त्यही भन्छ, हाम्रो बाउ त्यही भन्छ कि अब हिँड्दो रहेछ, अनि त्यो बाटोमा हिँडिन्छ, अनि त्यो केटाकेटीहरूसँग गफ गर्दै हिँड्छ नि, त्यो बाटोमा हिँड्नेहरूसँग चिनजानको परिचय गर्छ, त्यो नानी कहाँ हो घर भन्छ, भाइ कहाँ हो
ठिक्क पारेको थिएँ नि मसला त मैले।
दाजुहरू यता गफ लाउनु हुँदैछ, बाउ र दाजु।
घर भन्छ, उनीहरू हिँड्छ। अब उनीहरू फटाफटी चाहिँ पछाउनु सक्दैन चाहिँ मेरो त हात खुट्टा।
यहाँ माथि त
ल दाजुले चाहिँ सबै रेडी पार्नुभयो काटेर पनि। अब कराई खालिँदैछ तातिँदै। ल घिउ।
अनि
गोरु अलिअलि
थारुवा घाँस काट्दै ठिक्क हुन्छु म। त्यो पुन्टीहरू त्यहीँ जोत्नु पऱ्यो भनेर कि अलिअलि अलिअलि आधी कला आधी
त्यही पुन्टे म त होला भनेर
कतितिर त
कला जोत्नु भनेर त्यो पुन्टुलीहरू।
त्यही झोपेम्बिका हाल्नु पाइन्छ त्यो
मासु लाउने व्यक्तिको
मासु लाउने व्यक्ति त को नि त है?
काका होला।
हातमा छुट्टिन्छ है कान्छी,
आमा
अनि त
15 मिनट बस्छु।
अनि कसले फाल्यो त्यो
डरिसक्यो कान्छी,
डऱ्यो नि छिन।
आमा
हातमा छुट्टिन्छ होला हौ। एउटा थालबाट लगाऊ न, बिस्तारै गर बिस्तारै,
जोता भयो त।
थालमा उघार लाउने हो।
चासो मात्रै जोत्ने,
ए बाबा, म त
अलग चाहिँ
छुटेला है।
चासो जोत्ने हो क्या अहिले।
ले यो कान्छीले पारा
राधे ठाउँ त्यही कुरा
पाराले हाल्छ नि हौ, पर्फेक्ट छ नि त यस्तोमा त।
कसले थाहा पाउने त त्यही कुरा
पाराले यो
पारा त
म त भ्याडम विकास
सिङ पनि घिउ पनि छ अरे।
पाँच भेट्यो क्या।
चार भेटे भन्थ्यो उताबाट चाहिँ।
गीत गर कान्छी गीत गर।
घिउ त तातो पानी दिनुपर्छ।
जिउ
5-6 जम्बु गएको।
छैन तपाईँको ढेँडो चाहिँ नबाल्नु पऱ्यो, ढेँडो चाहिँ फैलाउनु पर्ने।
अरे यो चाहिँ टन्नै उमाल्नु पर्ने हुन्छ
ढेँडो तपाईँको बिगार
यो अलिक छिपेको भाले रहेछ, कान्छीले
छिपेको भाले।
होइन दिपा, बगार बिगार त गर्छ कि, तर
पालेको भाले।
अस्ति पर छिपेको खाइयो, आज पनि छिपेको।
रातो बाँदर दिपाको मन
परको चाहिँ अस्ति
रातो
एउटा दुईटा तिर छ।
झुक्किङ नि त हामी नि, यति साह्रो चम्रो छैन होला भने
रातो बाँदरले चाहिँ प्योर गर्छ।
सोचेको थिइनँ, सानो थियो अन्त
बाहिर बाहिरमा खाने त्यही त हो त।
खाँदाखेरि त दर्र
तर
आजको त यत्रो छ है।
रहेछ।
तपाईँको ढेँडो बसेको एरियामा ज्वाइँ बाँदर, रातो बाँदर बस्दैन।
त्यो नि
अर्कै खालको
देख्नु पाइँदैन।
अर्कै त्यो भुटेर भुटेर धेर भुटेर होला के।
अघि भुटेर
खरिलो भएर आएको यो।
खरिलो भएर आफै आएको।
यहाँ
लगाएपछि तपाईँको ज्वाइँ तल स्यालेन्जरमा चाहिँ तपाईँको एकखेप उहाँ मर्जेसबाट ल्याउँदाखेरि इँटा चाहिँ दामा था ज्वाइँ
भुल भुल हुँदैछ तरकारी। यसको साथीहरू सबै छैन रहेछ अहिले चाहिँ एक्लै।
कता कहाँको भए पो बिरालो नि।
दाहिनेपट्टि उठेर।
ल अब कान्छी खाना पस्किनु रेडी।
त्यसको मास्टर चाहिँ ठाउँ नै हुने बानेश्वरमा, तर ऊ चाहिँ तालचिखे सात बाटोमा बस्थ्यो।
कहाँ
तालचिखे हो।
जोड बिक्री हुन्थ्यो।
छैन
खालि यसमा मात्रै।
फोन हेर्दाखेरि टाइमिङ गरेर ठ्याक्क।
फुरुरुको भात देख्दैछु मान्छे।
फुरुरुको चामलै भिजाएको छु आज त। काका भतिजी।
काका भतिजेनीलाई मात्रै हुने भयो नि त अनि फेरि त्यसरी।
अन्त मेरो पनि माइतमा मैले काम गर्ने हो त। गइसकेको त घर तल घरमा दिनु हुँदैन। बुढामा गएको जस्तै जस्तै सम्झिनु त्यसो भए मलाई। म पनि बुढामा गइसकेको सम्झिनु है।
लु है काका।
सम्झिनु, म बुढामा त जाँदिनँ तर सम्झिनु चाहिँ मलाई त्यही।
मिलेन।
फिर्ता मागे म दिँदिनँ।
अनि
गाह्रो हो।
छिमालाई।
हाम्रो अचार।
अचार।
रुख भेन्डीको। ल भागबन्डा लागिसक्नु आँटिसक्यो हाम्रो यहाँ।
भात भन्छ पनि।
आमामा।
हात धुनु अब।
खरै मान्छे भए पो होइन खानुपर्छ। आएको त ड्याङ कि ड्याङ।
म खान्छु तर त्यो
त्यो खुट्टा चाहिँ कसले खाने हो?
मेरो हो त्यो बटुको, मैले चिनिसकेँ। अघिको मेरो तरकारी चाखेकै हो।
100 रुपियाँमा पनि खुट्टामा दाजु लु।
भातहरू चाहिँ त्यो अलिक
खानु न यति।
बिस्तारै खानु न दाजु।
खानु न त्यति।
खाइन्छ त्यति।
खानु खाइन्छ के?
आमा, यो मासु कत्रो लिएको? ए, यत्रो खानु नि म। यो त जुठो हुन्छ नि त। होइन।
सबैले बराबर एकैचोटि बस्ने।
आमामा एक ला साँच्चै धेरै भयो होला है आज त।
थाप्ने कुरा छैन होइन। बोजूलाई चाहिँ फेरि काँसैमा दिनु नि।
हुन्छ हो।
ल ल।
धेरै खान सक्दैन, धेरै खानेवाला पनि त।
ल ल, एकछिन माग्छु।
भक्तिको उनी छिमै छ।
यो फोन कसको हो? चिन्छ होला।
ल फुपा खाना।
सबै यत्रो खाना ठिक्क त्यही भनेको।
फुपा ल।
भागमा त्यस्तो पऱ्यो त।
दाजु चाहिँ हात धुन जानुभयो।
कम पिङदुङको ठाउँ पकाइ।
किन जान्छ तर तपाईँलाई?
खोइ ल्याउनु।
यहाँ लाउनु, यहाँ यहाँ बाजे।
होइन, त्यहाँ होस् न, निकाल्नु, त्यहाँबाट निकाल्नुपर्छ।
त्यहाँ धेर हुन्छ। जानु, त्यो भातै नखाने मान्छे किन आउनु भयो? जानु तपाईँको।
मासु चाहिँ सक्ने विचार होला नि त बाजेको।
होइन, होइन,
बाजेलाई यहाँ पानी दिनु त बजु।
मासु चाहिँ सक्ने विचार अरे बाजेको। ल सबैजना लिनु।
अस्लातम।
यो छिमालाई छिमा।
हुन्छ, मलाई पनि धेरै भयो होला हौ।
यस्तै कुरा गर्नु।
ल यति चाहिँ खान्छु।
तपाईँलाई मैले घर पठाउँछु नि।
ल डराइले खान्छु है म चाहिँ घर जानु।
मलाई यो।
देऊ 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 न, दुनै आउने।
अनि
तरकारी त मेरी मामै।
यो भात अलिकति यहाँ।
मेरो पो भोरी छ त, हेर्नु त।
राम राम पासु।
मेरो चाहिँ धेरै छ यहाँ त।
तातो पानी दिउँ कि चिसो पानी?
मेरो त यहीँ छ कान्छी, अघिको चिसो।
ल।
मुछेर फालेन नि।
हुन्छ हस्।
मलाई थाहा छ।
आना दुई घरको कामे।
भात मुछेर।
लु भान्सेहरू यता बाउ र दाजुहरू खानुहुँदैछ।
तरकारी हजुर असम निम्तो नालो के लासी दिके सुन्दै
हाम्रो चाहिँ
चाहिँ हामीले छैन त नि।
अब पेट दुख्ने भयो उनीहरूको।
अब के गर्नु त तेरो भात?
ल अब एक बटुको तरकारी र भात आइहाल्यो, खानु पर्यो। खानु नाना।
चिसो पानी काका चाहिँ दिन्छ।
तर सुँगुरको भन्दाखेरि म कुखुराको मासु चाहिँ खान्छु नि।
खाने नै हो कान्छी।
मेरो चाहिँ फेरि सुँगुरको फेभरेट हो नि।
ए मलाई त सुँगुरको त बोसो मनै पर्दैन।
के रहेछ कान्छी?
त्यो त लोकल
दिउ त होइन होला नि।
नाना।
त्यो सुगरहरू हुने खुट्टाहरू काट्नु पर्नेहरूलाई त हुँदैन नि त।
मामालाई कान्छीको।
यो भात चाहिँ बिरालो नाङ् सक्दैन।
खाऊ कान्छा।
ल कान्छीकोमा लाउनु नि, त्यहाँ कान्छीकोमा थोरै छ त।
यता पछाडि।
पानी राखेर बसाइदियो मामालाई।
खानु न होला अब।
हामीले त पाइसकेको छौँ, तातिसकेको, उम्लिसकेको पानी हो।
परेको होला। माथिपट्टि।
खाना ल।
ए उता त फेरि चाहिएको।
यहाँ साँचे भात अलिक।
सुपहरू पनि लगाइदिनु नि उता कान्छालाई।
यहाँ छौ यहाँ।
त्यही धेरै हुन्छ खाना कान्छी।
मोमो दिउ।
मम्मीको पनि छ अरे, अघि एक मग खाइसक्नु भएको है।
ऊ हामी त उयो दिउ देखाउने कान्छी।
तिनचोटि खाइसक्नु।
यहाँ छ हाम्रो।
मेरो झन् अब एक खाँदौ न कति मारु माग्दौ न।
चिसो म्याउतीको त्यही।
ल सुरु गरी।
कुरा गरी गरी उता कान्छाले देखाउँदैछन्।
तरकारी कस्तो भयो कमेन्ट पनि गर्नु भएन त आज।
एकदम मिठो।
मिठो छैन है यो त्यो त।
काम चलाउ हो।
भाउजूको मुख आज बिग्रिएको छ, त्यही भएर।
तितो कुरा ल्याइनु त काका।
होइन क्या, म जिस्किएको साँच्ची नै भन्नुभयो सामान सक्नै पर्छ नि यो त यहीँ खाएर।
गरेर होइन।
तपाईँहरूकोबाट नभए म पनि बोकेर लान्छु।
फुपूलाई थोर दिएछ कि अब मासु आज।
फुपूले खाइसक्नु भयो।
सबलाई बराबर।
आमा म खाँदै कम त खाइएन उल्लो पनि। जुठो भात त एक्लास भयो त कि धोइराखौँ न हौ।
बाहिर सिक।
भोलि पनि कति बेला?
छिटै वस्तु गरेर आउँछु।
बिहान।
आज गएँ भने।
आजकल
आज जान्छु म।